के अनि परमेश्वरसित अनि साँच्चै नै तपाईँ र मेरो निम्ति के को आवश्यकता छ त? के को आवश्यकता छ त? त्यो कुरा हामी हेर्नेछौँ। तपाईँ र मलाई परमेश्वरसँग अझै तपाईँ र मेरो बलियो सम्बन्ध हुनको लागि तपाईँ र मेरो परमेश्वरसँग अनि एकान्त समय चाहिन्छ। अनि आजभन्दा अनि 15-16 वर्ष अगाडि नै होला, अनि हामी बाइबल कलेज 2 महिनाको लागि गएको थियो पोखरामा। अनि त्यहाँ पनि बिहान उठ्ने थियोलाई है, बिहान उठ्ने बित्तिकै प्रभुसँग एकान्त समयमा अनि हामी समय बिताउन लगाउँथ्यौँ। अनि अहिले पनि कति ठाउँमा हामी सेमिनारहरूमा, विशेष जवानको कति कुराहरूमा, जवान सङ्गतिमा, त्यस्तै बाल सङ्गतिमा, क्याम्पहरूमा गयो भने पनि हामी त्यस्तै गर्थ्यौँ। पहिला बिहान जुरुक्क उठ्ने बित्तिकै एकान्त समय उनीहरू हामीहरू चाहिँ प्रभुसँग बातचित गर्नको लागि शान्त समय दिने गर्दथ्यौँ है। त्यसैले गर्दा चाहिँ प्रभुसँग अझै हाम्रो सम्बन्ध भेटघाट चाहिँ मजबुत हुँदछ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा एकान्त समय, एकान्त ठाउँको आवश्यकता छ। एकान्त समय भनेको शान्त समय, जहाँ भिडभाड, जहाँ हल्ला हुँदैन है। हामी चाहिँ कति बेलासम्म प्रार्थना गर्दाखेरि कोही चाहिँ मोबाइल बजाउँदैछ प्रार्थना गर्छ, टिभी बजाउँदैछ प्रार्थना गर्छ, कोही उता होइन गफ गर्दैछ प्रार्थना, त्यसले चाहिँ प्रभुसँग हाम्रो सम्बन्ध चाहिँ कायम गर्न सक्दैन है। किनभने हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग जोडिनुको साटो मुख चाहिँ बरबराउँछौँ, कान चाहिँ यतातिर ध्यान पुग्दछ। त्यसै कारणले गर्दाखेरि अझै तपाईँ र मेरो सम्बन्ध पिता पुत्र पवित्र आत्मासँग अझै आत्मिक रूपमा बलियो हुनु भने तपाईँ र मेरो जीवनमा चाहिँ अनि एकान्त शान्त समयको चाहिँ आवश्यकता पर्दछ। आमेन। अनि त्यसले चाहिँ नियमित व्यवस्थित शान्त समयले हामीलाई परमेश्वर उहाँको वचनको ज्ञान तथा अनि समझमा बढ्न मद्दत गर्दछ। अनि जुन एकान्त शान्त समयले चाहिँ के गर्दछ भन्दाखेरि हामी जब एक्लै हुँदाखेरि प्रार्थना गरौँ न, एक्लै हुँदाखेरि बाइबल पढौँ, प्रभुको उपस्थिति चाहिँ बेग्लै पाउँदछ। म आफैले पनि धेरै अनुभव गरेको छु। जब एक्लै म प्रार्थना गर्छु, एक्लै जब प्रभुको उपस्थितिमा बाइबल पढ्छु नि, प्रभुको मेरो नजिकै हाँसिरहनु भएको म महसुस गर्दछु। त्यसले गर्दा चाहिँ अझै सम्बन्ध प्रभुसँग चाहिँ जोडिन पुग्दछ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले दैनिक जीवनमा त्यो समय तालिका तपाईँ र मैले बनाउन सकेको छैन भने आज तपाईँ र मैले तयारी हौँ कि आजैको दिनदेखि तपाईँ र मलाई कहाँ छ उपयुक्त ठाउँ, उपयुक्त स्थान। कति वर्ष तपाईँले मेरो आफ्नो व्यक्तिगत बेडमा पनि होला, कति चाहिँ यता शान्त समयमा पनि होला, शान्त ठाउँमा कसैले नै हल्ला नगर्ने ठाउँमा तपाईँ एक्लै एक्लै घुँडा टेकेर पनि बस्न सकिन्छ है, पुरा प्रभुको आवाज सुन्न सकिन्छ है। त्यसले गर्दा चाहिँ अझै प्रभुसँग तपाईँ र मेरो सम्बन्ध चाहिँ मजबुत हुँदछ। आमेन। अनि यसले गर्दा उहाँको सेवा गर्नमा हामी बढी सुसज्जित हुन्छ, बढी आत्मामा तयारी हुँदछ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो दैनिक जीवनमा तपाईँ र म प्रभुसँग, तपाईँ र मेरो भेटघाट, बातचित, एकान्त शान्त समयको आवश्यकता छ। यदि हामी परमेश्वरलाई बढी बढी जान्न चाहन्छौँ, उहाँसित जीवन सम्बन्ध गाँस्न चाहन्छौँ भने उहाँसित हाम्रो नियमित सम्पर्क तथा सङ्गति हुनुपर्छ। अझै अझै तपाईँ र म प्रभुसँग सम्बन्ध कायम बनाउनु भने, अझै प्रभुसँग तपाईँ र मेरो सम्बन्ध बलियो बनाउनु हो भने आज मण्डली परिवारको आवश्यकता छ। एकान्त समय आजैदेखि हामी विचार गरौँ न, हामी आफ्नो कामहरूसँग एकान्त समय प्रभुसँग बिताउनु, प्रभुको उपस्थिति बाक्लो थाहा गर्छ, हाम्रो शरीर यति हलुको महसुस गर्छ, आत्मामा यति प्रभुको उपस्थिति थाहा गर्न सक्छ है। जसले गर्दा चाहिँ हाम्रो पितासँग, पवित्र आत्मासँग हाम्रो सम्बन्ध चाहिँ अति नै गाढा हुँदछ है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो उहाँसँगको नियमित भेटघाट, नियमित तपाईँ र मेरो बातचित कुराकानी चाहिँ हुनु आवश्यकता पर्दछ। अनि नियमित शान्त समयले परमेश्वरप्रतिको प्रेम र उहाँको मार्ग र हाम्रो समर्पणलाई देखाउँछ है। अनि एकान्त समयमा, शान्त समयमा, जुन हो हल्ला नभएको ठाउँमा, जहाँ हामीलाई डिस्टर्ब, जहाँ हामीलाई बाधा नदिने ठाउँमा तपाईँ र म प्रभुसँग समय बिताउँछ नि, अनि त्यसले चाहिँ हामी परमेश्वरप्रतिको अझै प्रेमलाई अझै अझै हामीले थाहा गर्न सकिन्छ। हाम्रो व्यक्तिगत जीवनमा यदि तपाईँ र मैले त्यो कार्य गर्न सकेको छैन भने होला हाम्रो कति परिवारमा प्रार्थना हुन्छ होला, आफ्नो ठाउँमा ठिक छ, तर हाम्रो व्यक्तिगत प्रार्थना चाहिन्छ, व्यक्तिगत बाइबल अध्ययन चाहिन्छ, व्यक्तिगत। अनि त्यसपछि त्यो खण्डमा प्रभु बोल्नुहुन्छ, प्रभुको आवाज हामीले होला स्वर्गबाट डल्लुङ आवाज नआउला, तर पनि त्यो वचनको गहिराले भित्र प्रभु बोल्नुहुन्छ। अनि जब तपाईँहरूमा एक्लै प्रभुसँग समय बिताउँछ नि, अनि हृदयमा प्रभु बोल्नुहुन्छ। मैले जीवनमा धेरै अनुभव गरेको छु। अनि प्रभु भन्नुहुन्छ त्यो हृदयमा मलाई हेर छोरी, मलाई हेर, जब संसारलाई हेर्छु निराश हुन्छ, कमजोर हेर्छ, मलाई हेर। त्यो बेला यति महसुस गर्व गर्छ, प्रभु धन्यवाद। अनि पुरा भारी विषयको जस्तो महसुस हुँदछ। आज तपाईँ र मैले त्यो कुराको विचार गर्नुपर्छ। अनि साँच्चै आज तपाईँ र मेरो नियमित कार्य, नियमित बातचित, नियमित सम्बन्ध, घनिष्ठता कोसँग छ, त्यो चाहिँ तपाईँ र मलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ। आज तपाईँ र मेरो नियमित कार्य, नियमित सङ्गति, बातचित चाहिँ हाम्रो पिता पुत्र पवित्र आत्मासँग दैनिक जीवनमा हुनु आवश्यकता छ। आमेन। जसले चाहिँ समर्पणतालाई देखाउँछ। समर्पणतालाई दानियलले दिनमा 3 चोटि प्रार्थना गरेका थिए। त्यो चाहिँ समर्पणता हो। धेरै व्यक्तिहरू छ बाइबलमा जसले प्रभुप्रति समर्पणता देखाएको, इमान्दारिता देखाएको। अनि हामी चाहिँ के शनिबार 2 घन्टा सङ्गति मात्रै हो कि है? आज तपाईँ र मलाई चुनौती छ। हेर्नुहोस् त, यदि तपाईँ र मेरो प्रभुप्रतिको समर्पणता थियो भने मण्डली खाली हुन्थ्यो त। हेर्नुहोस् त है, हाम्रो समर्पण त कहाँ गयो? समर्पण त खोइ। जब हामी प्रभुसँग समर्पणता दिन्छ नि, कुनै कुरालाई पहिलो स्थान दिँदैन, प्रभुलाई पहिलो स्थान दिँदछ। आज तपाईँ र मेरो जब प्रभुलाई पहिलो स्थान दिँदछौँ नि, त्यो नै हो समर्पणता, जसले गर्दा हाम्रो प्रभुसँगको सम्बन्ध, पवित्र आत्मासँगको सम्बन्ध, पिता परमेश्वरसँग सम्बन्ध तपाईँ र मेरो अझ मजबुत हुँदै जाँदछ। आमेन। अनि जब शान्त समयमा हामी बस्छौँ नि, परमेश्वरको इच्छा पुरा गर्न आवश्यक कुराहरू उहाँबाट प्राप्त गर्न सक्छौँ। जब प्रभुसँग एकान्त समयमा प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, त्यसपछि मात्र अनि हामी थाहा गर्न सक्छौँ प्रभुको इच्छाहरू, प्रभुको इच्छाहरू, प्रभुको योजनाहरू, प्रभुको कामहरू थाहा गर्न सक्छौँ। नत्र कसैले पनि प्रभुको इच्छा हाम्रो जीवनमा के हो थाहा गर्न सक्दैन। आज तपाईँले मेरो जीवनमा प्रभुको इच्छा के हो, प्रभुको योजना के हो तपाईँले मैले थाहा गर्न नसक्नुको कारण यही हो कि तपाईँ र म व्यक्तिगत जीवनमा प्रभुसँग एकान्त शान्त समयमा तपाईँ र म भेटघाट गर्न नसक्नुको कारणले गर्दा हो। जब एकान्त समय प्रार्थना गर्छौँ, प्रभुसँग बिताउँछौँ नि, प्रभु बोल्नुहुन्छ हृदयमा, यो यो छ है तेरो जीवनमा, यो यो छ मेरो इच्छा, यो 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 छ, तैँले के गर्ने के गर्ने, कहाँ जाने, कस्तो, सबै प्रभुले सबै देखाउनुहुन्छ, देखाउनुहुन्छ। अनि प्रभुको मार्गमा हामी चल्न थाल्छौँ। यदि तपाईँ र म व्यक्तिगत जीवनमा एकान्त समय, शान्त समयमा प्रभुसँग बातचित गरेको छ भने, भेटघाट गरेको छ भने हामीले प्रभुको इच्छा, प्रभुको योजना, प्रभुको अगुवाई, प्रभुको निर्देशन हामीले हाम्रो जीवनमा प्राप्त गर्न सकिन्छ। आमेन। यदि साँच्चै नै प्रभु तपाईँको इच्छा के हो, प्रभु तपाईँको योजना के हो, तपाईँको अगुवाई के हो, म जान्न चाहन्छु भन्ने कुरा तपाईँ र मैले भन्छौँ भने आजैदेखि हामी त्यो कार्य सुरु गरौँ। हामी आफ्नो कामहरू सकाएर हुन्छ कि के गरेर हुन्छ कि हो, हामी कहिलेकाहीँ हाम्रो बारीतिर जाँदा पनि हामी एक्लै समय बिताउन सक्छौँ। अनि जब एउटा उता जर्सिङगाउँमा एउटा आनी हुनुहुन्थ्यो होइन, अनि त्यसपछि मेरो दिदीको सासू, अनि त्यसपछि उहाँले बारीमा जानुहुन्थ्यो अरे होइन, पुरा बिचरा डोको चाहिँ त्यहाँ हुन्थ्यो अरे होइन, डोको त्यहीँ राखेर पुरा घुँडाले यसरी प्रार्थना गरिरहन्थ्यो कि। अनि घरमा आएर के हो मैले दिदीलाई, मैले तिम्रो सासू त के हो खालि के त निहुरे के अरे घुँडा टेकेर मात्र बस्छ भन्थ्यो अरे क्या। बिचराहरूलाई के थाहा के गरेको भनेर है। अनि यति प्रार्थनामा उहाँ समय बिताउनुहुन्थ्यो है। अनि भन्नुहुन्थ्यो, नानी कान्छी मलाई प्रभुले यो यो देखाउनु भयो, यो यो भन्नुभयो, सबै कुरा भन्नुहुन्थ्यो। अनि उहाँसँग बातचित धेरै कुराहरू गर्थ्यो अनि उहाँबाट धेरै कुराहरू मैले पनि आफ्नो जीवनमा मैले थाहा गर्दथ्यो है। अनि साँच्चै नै आज तपाईँ र मैले पनि यदि प्रभुको इच्छा खोज्नु भने, यदि प्रभुको मार्गमा हिँड्नु भने, आज तपाईँ र मेरो व्यक्तिगत जीवनमा प्रभुसँग बातचित हुनुपर्छ। व्यक्तिगत जीवनमा प्रभुसँग तपाईँ र मेरो घनिष्ठता एकान्त समयमा तपाईँ र म बोल्नुपर्छ। आमेन। तब मात्र हामी हरेक कुराहरू परमेश्वरले हाम्रो जीवनमा देखाउन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ नियमित शान्त समयले हाम्रो जीवनमा के गर्छ भने उत्साहित पनि गराउँदछ है। अनि पूर्ण विवरण र सामर्थ्य बनाउँछ। र यसबाट हामी परमेश्वरले इच्छा गर्नुभएको मुताबिक विशेष गरी जाँच र परीक्षाहरूको सामने जिउन सामर्थ्य हुन्छौँ। अनि साँच्चै नै जब प्रभुदेखि टाढा हुन्छौँ, म आफै पनि धेरै अनुमान गर्छु, अनि कति हृदयमा हरेक कुराले कमजोर बनाउँछ है। म आफै पनि याद गरेको छु, होइन त्यो कुराले म पर पन्साएर प्रभुको वचन दिइरहेको छु। प्रभुले यति शान्त हृदयमा दिनुभएको म महसुस गरेको छु मेरो आफ्नो व्यक्तिगत जीवनमा पनि। आज तपाईँ र मैले यो चाहिँ थाहा गर्नुपर्छ। शैतानले त तपाईँले मलाई लडाउन खोज्छ नै, कमजोर बनाउन खोज्छ नै। अनि हिजो बारेमा पनि मैले आङीसँग यही कुरा गर्दै थिएँ, अनि त्यही कुराहरू हामी बाँड्दै थिएँ। अनि हो नि त हो है भन्नुभयो उहाँले पनि, मैले संसारको कुरामा जब मन लगाउँछ नि कमजोर बनाउँछ। म त कति एक्लै टोलाएको छु, तर मैले त्यो कुरालाई फालेर अनि मैले प्रभुको वचन हृदयमा जब याद गर्छु नि, प्रभुले शान्त दिनुहुन्छ, शान्त दिनुहुन्छ। नत्र त त्यो भित्रै डुबेपछि म को हो भन्ने कुरा नि बिर्सिन थाल्छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा जब एकान्त समय, जब शान्त समय तपाईँ र प्रभुसँग बिताउँछ नि, तपाईँ र म चाहिँ उत्साहित हुन थाल्छौँ अनि सामर्थ्य बन्न थाल्छौँ, बलियो हुन थाल्छौँ। बलियो चाहिँ शरीरमा होइन, शरीरमा म त कमजोर छु, तर आत्मामा बलियो हुन थाल्छ, आत्मामा यति जोसिलो हुन थाल्छ। मैले धेरै अग्रजहरूलाई देखेको छु, धेरै अग्रजहरूलाई मैले देखेको छु, उहाँ यति उत्साहित, यति जोसिलो। अनि ज्ञानेश्वरको पास्टर रोबर्ट लाटा गुरुबालाई म उदाहरण पनि दिन चाहन्छु। उहाँ यति वृद्ध हुनुभयो, तर पनि उहाँको फेसमा यति चमक, त्यो चमक चाहिँ कहाँबाट आयो? संसारले होइन, प्रभुको ज्योति, प्रभुको उत्साह, प्रभुको शक्ति उहाँको मुहारमा मैले देखा अनि देख्न सक्थ्यो। आज तपाईँ र मेरो जीवनमा पनि होला तपाईँमा शरीरमा कमजोर होला, तपाईँहरूमा शरीरमा बल छैन होला, तर परमेश्वरको शक्तिले, परमेश्वरको सामर्थ्यले तपाईँ र मलाई आत्मामा परमेश्वरले त्यो बल, त्यो शक्ति, त्यो उत्साहको जीवन पनि तपाईँ र मलाई दिन सक्नुहुन्छ। आमेन। त्यो चाहिँ कसरी भन्दाखेरि जब तपाईँहरूमा एकान्त समय प्रभुसँग समय बिताउँछौँ, प्रभुसँग बातचित गर्छौँ, अनि परमेश्वरले ती कुराहरू तपाईँ र मेरो जीवनमा दिनुहुन्छ। जब एकान्त समय तपाईँहरूमा बिताउन थाल्छौँ, परमेश्वरले तपाईँ र मलाई परीक्षाहरूबाट पनि तपाईँ र मलाई विजय हुनलाई देखाउनुहुन्छ। धेरै प्रभुका जनहरू हुनुहुन्छ जसको जीवनमा धेरै बाधाहरू आएका थिए, धेरै परीक्षाहरू आएका थिए, धेरै हरेक पहाडहरू आएका थिए, जो चाहिँ विजय भएका। किन, कसरी भन्दाखेरि उहाँहरू प्रभुसँग समर्पित थियो नि त। हामी हेर्न सक्छौँ योसेफको जीवनमा हेर्न सक्छौँ, दानियलको जीवनमा हेर्न सक्छौँ, धेरै अयुबको जीवनमा हेर्न सक्छौँ। उनीहरूको जीवनमा त्यत्तिकै विजय भएको होइन, उनीहरूको प्रभुप्रतिको समर्पणता थियो, प्रभुसँग घुँडा टेकाइ थियो, प्रभुसँग बातचित गर्थ्यो, हरेक समय हरेक दिन प्रभुसँग उनीहरूको दैनिक कार्य हुन्थ्यो। अनि आज तपाईँले म त्यो परीक्षाबाट किन विजय हुन नसकेको, किन स्वतन्त्र हुन, जब तपाईँहरूमा एक्लै हृदय बसेको बेला प्रभु बोल्नुहुन्छ, हेर म तेरो साथमा छु। जब तपाईँहरूमा चित्त दुखाएको बेलामा, जब तपाईँहरूमा लडेको बेलामा, तपाईँ र म जुनसुकै अवस्थामा पनि तपाईँहरूमा हुन सक्छ, हरेक पीडामा पनि हुन सक्छ। अनि प्रभु बोल्नुहुन्छ, हेर मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। जब हामी आफन्तबाट टाढो होला, हाम्रो परिवारबाट टाढो होला, हाम्रो कतिजनाको मम्मी हुनुहुन्न होला, कतिजनाको बाबा हुनुहुन्न होला, कतिजनाको परिवार हुनुहुन्न होला, तर परमेश्वरले के भन्नुहुन्छ, यशैयाको पुस्तकमा है, म तेरो साथमा छु, मैले तेरो नाउँ चाहिँ मेरो हत्केलामा खोपेको छु। आमेन। प्रभु यसरी नै बोल्नुहुन्छ। त्यसको लागि तपाईँ र मेरो जीवनमा वचन अध्ययन हुनु नै पर्छ। यदि अध्ययन भएको छैन भने तपाईँ र मेरो जीवनमा त्यो कुरा आउँदैन है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो दैनिक जीवनमा प्रभुसँग तपाईँ र मेरो आत्मिक जीवन बलियो बनाउनु भने तपाईँ र मैले शान्त समय, एकान्त समय रोज्नुपर्छ, जसमा चाहिँ अनि प्रार्थनामा समय बिताउनुपर्छ अनि परमेश्वरसँग तपाईँ र म वचन अध्ययन गर्नु पर्दछ। आमेन।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।